उ गर्छु भन्ने पनि पैसा गर्न सके यहीँ नेपालैमा पनि हुन्छ।
नेपालमा पनि हुन्छ।
हजुर।
अनि तपाईँले यो बाख्रा दिनुभएको छ, जस्तै खसी बोकाहरू बेच्नको लागि तत्काल अहिले दसैँ आउँदै गरेको दसैँ छ। अहिले हामी आज 12 गते यो भिडियो बनाउँदैछौँ।
हजुर।
यो दसैँको लागि अझै पनि छ र दसैँको लागि तपाईँले खसी बोकाहरू विशेष गरी कतिवटासम्म अहिले बेच्नको लागि राख्नु भएको छ?
ए हाम्रो हजुर
हाम्रो दर्शकवृन्दलाई भनिदिनु, हाम्रो नजिक हुने साथीहरू र भ्युवर्सबाट कोही हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँ साथी मित्रहरूले तपाईँलाई फोन गरेर तपाईँको फोन नम्बर मैले भिडियोमा राखिदिन्छु, फोन नम्बर यहाँ राखिदिन्छु र उहाँहरूले फोन गरेर भाउ मिल्यो भने, रेट मिल्यो भने आएर लिएर जान सक्नुहुन्छ।
हजुर
ल साथीहरू, मैले सबै साथीहरूको लागि मैले कसैलाई चाहिएको छ भने मैले यहाँ भनिरहेछु कि खसी बोकाहरू कति राख्नुभएको छ बेच्नको लागि यतिखेर?
हजुर। ए हाम्रो अहिले 7वटा जति छ बाबु, यो बाख्रा अनुसार धेरै उ छैन खसी बोके।
मलाई यसो हस्सर देखाइदिनुहोस् न, बेच्नको लागि झक्कडै झक्कडै बोका खसीहरू छन्। नजिक हुने साथीहरूले फोन मैले नम्बर भिडियोको अन्तिममा राख्नेछु किसान दिदीको, तपाईँहरूले फोन गरेर भाउ मिल्छ भने तपाईँहरूले एड्रेस तपाईँले थाहा पाइसक्नु भएको छ, भिडियोको मैले सुरुवातमा दिदीले भनिसक्नु भएको छ, यहाँ फोन गरेर लिएर जान सक्नुहुन्छ। यहाँ कुन कुन मलाई देखाइदिनुहोस् न सर बेच्नको लागि, मैले साथीहरूलाई देखाइदिन्छु। यो बोके बेच्नको लागि हो। ल साथीहरू, यो पनि बेच्नको लागि, अनि अर्को यो सेतो पनि बोके हो, यो पनि बेच्नको लागि दुईटा। अनि यो हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आज म पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकाको श्रीखरक भन्ने गाउँमा आइसकेको छु। साथीहरू, यतिखेर भने मैले एउटा बाख्रा फार्मको भिजिट गरेको छु र यो फार्म खास गरी रिब्दीकोटको श्रीखरक गाउँमा छ। यहाँ बसेर एकजना किसान दिदीले, किसान महिलाले बाख्रा पालेर खसी बोका बेचेर लाखौँ आम्दानी हजारौँ गर्नुभएको छ। उहाँले खास गरी यो भिडियोमा उहाँले कसरी बाख्रा पाल्नुहुन्छ, खास गरी पहाडमा बाख्रा पाल्ने सिस्टम के हो, के कस्तो चुनौती आउँछ र पहाडमा बाख्रा पालिरहँदा कतिको आम्दानी छ, कतिको नोक्सान छ, बाख्रामा के कस्तो छ भन्ने सबै कुरा मैले यो भिडियोमा अपडेट गर्नेछु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा लाइक गरिदिनु होला। अब भने म सिधै क्यामेरा यो फार्मको ओनर, यो फार्मको साउजी किसान महिलासँग म महिला दिदीसँग म यो क्यामेरा जोड्नेछु। यो भिडियोलाई हेरेर आनन्द लिनुहोला। दिदी हजुरलाई स्वागत गरेँ, नमस्ते।
नमस्ते, मेरो पनि हजुरलाई सर।
अनि दिदी हजुरको यो फारमको भएको ठाउँ भनिदिनुहोस् न, यो कहाँ पर्छ, हाम्रो सबै दर्शकबिनले जान्ने गरी कहाँ पर्छ यो?
ए यो पाल्पा रिब्दीकोट 3 सिरुखर्क।
ए भनेपछि यहाँ हजुरले बाख्रा कति वर्षदेखि पाल्दै हुनुहुन्छ?
ए यो त उहिले नै मेरो बिहा 48 सालमा भएको हजुर।
हजुर
म आउँदा चाहिँ 48 सालमा चाहिँ यहाँ थुप्रै 35-36वटा बाख्रा हुन्थ्यो यहाँ हाम्रो घर चराउने खसी बोके।
हजुर
मैले चाहिँ चराउँथेँ 35-36वटा खसी बोका।
हजुर
जङ्गलमा लैजाने, अचाल बरु बाघ लाग्छ, पहिला पहिला बाघ लाग्दैन थियो के अरे।
हजुर हजुर।
मैले एक्लै 35-36वटा खसी बोका बाख्रा गाई गोरु जम्मै एक्लै चराउँथेँ हेर्नुहोस्।
ए अहिले हजुरसँग समग्र खसी बोका माउ पाठा गरेर लगभग कति छन्? 60-70 कति छन्?
ए 60वटा जति छन् हजुर।
60वटा जति छन्।
हजुर।
अनि यो बाख्रा पालिरहँदा हजुरले अहिले कुन कुन जातको खास गरी बाख्रा पाल्नु भएको छ, के के जातको भनिदिनुहोस् न जसरी।
ए यहाँ जमुनापारी पनि छ,
हजुर, जमुनापारी छ, अरू बयर छ।
बोयर छ। अहिले रम्मा गाउँपालिकाबाट अस्ति 2 गाडी लिएर आएर बाँड्दाखेरि अरू बाँडेको, अरू अलिकति 10-12वटा जति हामीले पनि राखेको बयर बाख्रा रम्मा गाउँपालिकाले लिएको।
हजुर हजुर
त्यहाँदेखि यहाँ खरी बाख्रा, जमुनापारी, बयर जम्मै मिसिएको छ।
हजुर। यो खास गरी पहाडमा बाख्रा पाल्दाखेरि मैले तराईमा धेरै बाख्राहरूको फार्मको भिडियो बनाएँ। मैले पहाडमा लगभग धेरै एकदम कम बनाएको छु, लगभग तपाईँको फर्स्ट पहिलो भिडियो होला। पहाडमा बाख्रा पाल्दाखेरि तपाईँले घाँसहरू, दाना पानीहरू खास गरी कसरी खुवाउनुहुन्छ यसलाई भनिदिनुहोस् न यो कुरा।
ए हामीले अब उसमा जङ्गलबाट लिएर यस्तो लहराहरू पनि झुन्डाइदिन्छौँ। त्यहाँदेखि यो विकासे घाँस, त्यो विकासे नेपियर पनि यता पर खेतैभरि छ, खेतभरि त्यो खेत लिजमा लिएर ऊ घाँस रोपेको छ, त्यो लिएर आएर उसमा मिसिनमा, घाँस काट्ने मिसिनमा काटेर त्यहाँ अलिअलि सुकाएर चापट नुन जम्मै मोलेर त्यहाँ बाटा बाटा दिन्छौँ।
हजुर। ए दानाहरू खास गरी के खुवाउनुहुन्छ तपाईँले, बजारबाट के के किन्नुहुन्छ?
हामीले चापट, त्यहाँबाट अब यो उसको मसुरको दाल चुन्नी भन्छ हो, तिनीहरू जम्मै मिसाएर ऊ मोलेर बाटामा दिन्छौँ।
हजुर हजुर। अनि यो पहाडमा बाख्रा पाल्दाखेरि कतिको गाह्रो छ यसमा, चुनौतीहरू कतिको छ यसमा?
यसमा गाह्रो त अब जङ्गल चराउन लान ऊ डर छ हेर्नुहोस्, जम्मै ऊ बाघ लाग्छ, त्यही बाटोबाट बारी हिउँदी चराउने, अचेल कसैले पाल्दैनन्, जम्मै दुःख गर्नु छोड्यो हेर्नुहोस्।
हजुर हजुर हजुर।
बाख्रा चराउने भनेको हामीले मात्रै यो यहाँ आउँदै।
हजुर। अनि यो पहाडमा तपाईँले बाख्रा पालिरहँदा धेरै किसिमको बाख्रा पाल्नु भएको छ, लगभग लगभग तपाईँको आम्दानीको हिसाबले भन्दाखेरि कति छ र खर्चको आम्दानी र खर्चको के कस्तो छ, यसको बारेमा खुलाइदिनुहोस् न। कतिको फाइदा छ, कतिको नोक्सान के छ?
ए खर्च त अब खुवाउने भने त लगभग यिनीहरूलाई लगानी त थुप्रै छ हेर्नुहोस्।
हजुर हजुर, लगानी थुप्रै छ।
लगानी त कति हुन्छ कति यिनीलाई खुवाउने र मटाउन हाल्ने गर्ने राम्रो गराउने नि त लगानी त थुप्रै लाग्छ हेर्नु।
हजुर हजुर,
आम्दानी त्यही लगानी अनुसार आम्दानी पनि ठिकै ठिकै हुन्छ।
आम्दानी पनि ठिकै ठिकै हुन्छ।
हजुर हुन्छ।
अब हजुरले जस्तै अहिले हाम्रो देशका युवाहरू एकदमै धेरै विदेश जाने विदेश जाने भन्ने, गाउँतिर काम नभएर देशमा रोजगार नभएर विदेश जाने लर्को युवाहरूको धेरै छ।
हजुर।
अब तपाईँ एउटा महिला भएर पनि नेपालमै बसेर यत्रो 60-70वटा बाख्रा पालेर राम्रो आम्दानी गर्नुभएको छ, सन्तोषजनक हुनुहुन्छ। उहाँ त्यो विदेश जाने युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
ए विदेश जान त अब कसैलाई राम्रै पनि हुन्छ, कसैले पैसा फसाएको हुन्छ, ऋण खोजेर ब्याजमा पैसा लिएर त्यहाँबाट विदेश जान भनेर गयो, कतिलाई राम्रै हुन्छ, कति फर्काउनु पर्छ, ब्याज तिर्नु पर्यो पैसाको।
हजुर हजुर, यो बाख्रा पालनमा उहाँ युवाहरूले अब यदि बाख्रा पाल्न चाहनुहुन्छ भने उहाँहरूलाई विदेश गए राम्रो होला कि बाख्रा पाले राम्रो होला, यसको बारेमा भन्नु।
बाख्रा त अब यहीँ आफ्नै नेपालमा आफ्नै हावापानी राम्रो ठाउँमा यहीँ गर्छु उ गर्छु भन्ने पनि पैसा गर्न सके यहीँ नेपालैमा पनि हुन्छ।
नेपालमा पनि हुन्छ।
हजुर।
अनि तपाईँले यो बाख्रा पालिरहँदाखेरि तपाईँलाई एकदमै खुसीको पल, आनन्दको पल को बारेमा केही भनिदिनुहोस् न, कहिले लाग्छ तपाईँलाई खुसी?
ए अब यो बाख्राहरू राम्रो गराएर आफूले बेचेर अब यसो पैसा पार्न पाउँदाखेरि ए हामीले यहीँ गाउँमा गरेर पनि हुने छ, अन्त किन जानु पर्यो, यहीँ गरे पनि पैसा देख्न पाइन्छ।
हजुर हजुर हजुर
अचेल जाँगर भए गर्न सके जहाँ पनि पैसा छ, यहाँ गाउँघरमा पनि अर्काको मेलापात कथेर भन्ने दुःख गर्न जानु परेन, आफ्नै घरको दुःख गर्न राम्रो हुन्छ।
हजुर। अनि बाख्रा तपाईँले 60-70वटा पाल्नु भएको छ दिदी, काम गर्ने मान्छे अरू राख्नु भएको छ कि एक्लै गर्नु भएको छ यिनलाई?
हजुर। ए पहिला एउटा मान्छे थियो के अरे राखेको, एउटा त्यो मान्छे गयो के अरे अचेल छैन कि, खालि जम्मै बुढाबुढीले यो गर्ने।
ए अनि दिदी अहिले हजुरकोमा जस्तो सेवा के के दिनुभएको छ, जस्तै खसी बोकाहरू बेच्नको लागि तत्काल अहिले दसैँ आउँदै गरेको दसैँ छ, अहिले हामी आज 12 गते यो भिडियो बनाउँदैछौँ, यो दसैँको लागि अझै पनि छ र दसैँको लागि तपाईँले खसी बोकाहरू विशेष गरी कतिवटासम्म अहिले बेच्नको लागि राख्नु भएको छ?
हजुर। ए हाम्रो हजुर
हाम्रो दर्शकवृन्दलाई भनिदिनु, हाम्रो नजिक हुने साथीहरू र भ्युवर्सबाट कोही हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँ साथी मित्रहरूले तपाईँलाई फोन गरेर तपाईँको फोन नम्बर मैले भिडियोमा राखिदिन्छु, फोन नम्बर यहाँ राखिदिन्छु र उहाँहरूले फोन गरेर भाउ मिल्यो भने, रेट मिल्यो भने आएर लिएर जान सक्नुहुन्छ।
हजुर
ल साथीहरू, मैले सबै साथीहरूको लागि मैले कसैलाई चाहिएको छ भने मैले यहाँ भनिरहेछु कि खसी बोकाहरू कति राख्नुभएको छ बेच्नको लागि यतिखेर?
हजुर। ए हाम्रो अहिले 7वटा जति छ बाबु, यो बाख्रा अनुसार धेरै उ छैन खसी बोके।
मलाई यसो हसर देखाइदिनुहोस् न कुन कुन हो बेच्न राखेको खसी बोकाहरू।
हजुर। बेच्न राखेको त्यहाँ खोरभित्र छ कि त्यहीँ हेर्नु पर्छ।
हजुर ल साथीहरू, मैले यहाँ एकछिन हजुर यहीँ बस्नु, मैले हेर्छु। खोरमा पनि यो खोर छ, त्यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ, यो खोरभित्र पनि बेच्नको लागि झक्कडै झक्कडै बोका खसीहरू छन्। नजिक हुने साथीहरूले फोन मैले नम्बर भिडियोको अन्तिममा राख्नेछु किसान दिदीको, तपाईँहरूले फोन गरेर भाउ मिल्छ भने तपाईँले एड्रेस तपाईँले थाहा पाइसक्नु भएको छ, भिडियोको मैले सुरुवातमा दिदीले भनिसक्नु भएको छ, यहाँ फोन गरेर लिएर जान सक्नुहुन्छ। यहाँ कुन कुन हो मलाई देखाइदिनुहोस् न सर, बेच्नको लागि मैले साथीहरूलाई देखाइदिन्छु। यो बोके बेच्नको लागि हो। ल साथीहरू, यो पनि बेच्नको लागि, अनि अर्को यो सेतो पनि बोके हो, यो पनि बेच्नको लागि दुईवटा, अनि यो बिचको पनि ओ कालो झक्कडे बोके ल साथीहरू हेरिदिनुहुन्छ, त्यो पनि बेच्नको लागि, अनि उताको पनि बेच्नको लागि।
त्यो एउटा रातो पनि होइन बाबु, उता फर्के
ए यो रातो होइन भनेपछि यहाँ भएको लगभग रातो छोडेर सबै बेच्नको लागि हो। ल साथीहरू, तपाईँले हेर्दै हुनुहुन्छ यसरी खसी बोकाहरू यसरी हेर्नुभएको छ, यहाँ यो रातो छोडेर सबै बेच्नको लागि हो।
के ल्याएको मान्छे।
कोही साथी मित्रहरूलाई चाहिएको छ भने यसरी हेर्न सक्नुहुन्छ। ल हेर्नु, यसरी फोन गरेर रेट आपसी समझदारीमा मिल्यो भने यहाँबाट लिएर जान सक्नुहुन्छ। 7-8वटा खसी बोका बिगाउमा छन्। यतिखेर साथीहरू तपाईँले देख्ने हुनुहुन्छ यसरी सर र यसरी, अनि यो खोर भयो भने यसरी यो टहरोमा यसरी बाख्रा देख्न सक्नुहुन्छ। यसरी बाख्रा पालन गरिएको छ पाल्पाको रिब्दीकोट गाउँपालिकाको शिरखर भन्ने गाउँमा साथीहरू यसरी। अब दिदी हजुरको फ्युचर प्लानिङमा अगाडि अब बाख्रा अझै धेरै बढाउने छ कि के छ त्यो प्लानिङमा, अब केमा हुनुहुन्छ त्यो बारे भनिदिनुहोस् न।
ए हामीले त अब बरु थोरै पाल्ने राम्रो पाल्ने, अब गर्ने मान्छे छैन घरमा।
हजुर, गर्ने मान्छेको, काम गर्ने मान्छेको कमीले गर्दाखेरि अझै राम्रा पाल्ने, अलि थोरै पाल्ने
हजुर। बरु थोरै पाल्ने, त्यस्तो योजनामा छौँ।
त्यस्तो योजनामा हुनुहुन्छ।
हजुर।
थोरै पाले राम्रो होला, धेरै धेरै पाले अहिले हाम्रो खासै राम्रो छैन कि धेरै छ, सुसार छैन।
हजुर हजुर। दिदी हामी भिडियोको अन्तिम अन्तिममा छौँ। मैले सोध्न बिर्सेको हजुरको यत्रो 30-40 25-30 वर्षको अनुभव बाख्रामा छ, मैले सोध्न बिर्सेको हजुरलाई भन्न मन लागेको, नयाँ किसान मित्रहरूलाई बाख्रा पाल्न चाहनुहुन्छ भने उहाँहरूलाई फाइदा होस् त्यस्तो कुरा भनिदिनुहोस् कि नयाँ किसान मित्रहरूलाई फाइदा होस् तपाईँको अनुभवले। मैले सोध्न बिर्सेको हजुरलाई भन्न मन लागेको भनिदिनुहोस् केही।
के भन्नुभयो सर?
मैले सोध्न बिर्सेको हजुरलाई यो बाख्रा पालन सम्बन्धी केही अनुभव तपाईँलाई भन्न मन लागेको अरू नयाँ साथीहरूको लागि, कसैले बाख्रा पाल्न चाहन्छन् भने तिनीहरूले हजुरको अनुभवबाट केही सिकुन्, तपाईँ धेरै पुरानो हुनुहुन्छ, भनिदिनुहोस्।
अब त यो बाख्रा त हामीले त हेर्नु अब थोरै बरु थोरै थोरै पाल्ने, राम्रो पाल्ने, अलि राम्रो जातको उन्नत जातको पाल्दाखेरि राम्रो हुन्छ।
हजुर राम्रो हुन्छ।
हजुर, यो साना खरी बाख्रा, यो जमुनापारी, यो बहरका करसहरू पाल्ने हो भने राम्रो हुन्छ।
हजुर हजुर राम्रो हुन्छ।
हजुर।
साथीहरू यतिखेर म भिडियोको अन्तिम अन्तिम छु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा लाइक पनि गरिदिनु होला। र दिदी अनि यो पहाडमा जस्तै यो तराईमा मैले धेरै देखेको थिएँ, यहाँ चिसो मौसम चिसो मौसम भन्छन्, चिसो मौसममा बाख्रालाई कस्तो सुक्ने हुने रहेछ कि अशुभ के गर्नु रहेछ भनिदिनुहोस् न।
ए यो बाख्रालाई त यो बाख्राले त गर्मी रुचाउँछ सर, गर्मी रुचाउँछ।
हजुर हजुर
जाडोमा जाडोभन्दा गर्मी रुचाउँछ। त्यहाँ हाम्रो फेरि जाडो महिनामा अलिक हावाले खोरमा चिसोले हान्छ, त्यसलाई अलिक दुःख दुःख गाह्रो गाह्रो हुन्छ जाडोमा।
हजुर हजुर
बाख्रालाई त औल र गर्मी जाति मान्छ, त्यहाँ फोहोरोमा बस्न रुचाउन्न।
हजुर
हाम्रो अलि व्यवस्थित छैन हेर्नु, यहाँ खैला सैला दसाउने यसो राम्रो व्यवस्थित गर्न भनेको त्यत्तिकै छ, अलि दुःख दुःख पाउँछ बाख्रालाई।
हजुर हजुर। ए हुन्छ दिदी, हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो। फेरि पनि हामी पक्कै पनि आउनेछौँ। हजुरले अझै प्रगति गर्नुहोला। मैले हजुरको फोन नम्बर राखिसकेको छु। साथीहरू फोन गरेर मैले भिडियोमा फोन नम्बर अन्तिममा यहाँ राखिसकेको छु।
आऊ आऊ
तपाईँहरू यस कन्ट्याक्ट नम्बरमा फोन गरेर 7-8वटा खसी बोकाहरू छन्।
खुडी।
नजिक हुने साथी मित्रहरूले यहाँ भाउ मिल्छ भने, रेट मिल्छ भने आपसी समझदारीमा यहाँबाट खसी बोकाहरू लिएर जान सक्नुहुन्छ। भन्दै यो भिडियोमा यति नै। दिदी नमस्ते अनि धन्यवाद।
हुन्छ, नमस्ते, धन्यवाद।
नमस्ते।